एकदम खतरा लाग्यो माग्ने दाइको, एकदम खतरा लुक्स लाग्यो है। अनि यसको सर्वप्रथम यो केपीले चाहिँ बुझ्नु पर्नेछ है त्यसमा। माग्ने दाइ चाहियो,
माग्ने दाइ चाहियो,
चाहियो, चाहियो।
आउनु
I love you.
उचाले उचाले।
जिन्दाबाद।
ल दिदी एउटा गीत गाउनु पर्यो। जिन्दगी चल्दैछ ऐसामा।
वर्षाजी अघिदेखि वेट गरेर बस्नु भएको छ होइन, के भयो?
तपाईँको बिग फ्यान।
एकदम म एकदम वर्षा दिदीको लागि एकदम बिग फ्यान है, लभ you नि चाहिँ भन्न चाहन्छु दिदी एकदम।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको बच्चिनी हानिदिन्छु, म त पैसाको बिल्टोले हानिदिन्छु।
जगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। Thank you.
विशेष गरी हिजो दिउँसोदेखि अहिले बिहानसम्म जुन हाउसफुलका हाउसफुल भएर जुन गराइदिइराख्नु भएको छ दर्शकहरू, सबभन्दा पहिला उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
फिल्मभित्रको कन्टेन्टहरू पनि यति मजाले इन्जोय गरिरहनु भएको छ उहाँहरूले, सो त्यो देख्दा चाहिँ एकदमै गुड फिल हुन्छ।
आज त अब देशभरि एक ठाउँ दुई ठाउँ एउटा दुईटा हल होइन, देशभरि।
दाइले तपाईँको के चोरी सक्नुभयो पछाडि?
होइन, मोबाइल बजे बजे गरेँ मैले, साइलेन्ट गरेर। अहिलेको स्टार भनेको केदार घिमिरे हो भन्ने कुरा प्रमाणित गरेर हाम्रो केदारजीले देखाउनु भएको छ। त्यही खुसी। तपाईँ स्टार हो?
स्टार दाइ कतिवटा स्टार, के स्टार हो तपाईँ?
होइन, मान्छेहरूले
होइन, करोड क्लब त पार गरिसक्यो नि।
करोड क्लब अथवा 2 करोड यो त्यो भन्ने कुरा भोलि सर्लक्क तपाईँहरूले आफैले हेर्दाखेरि एकदम आनन्द लाग्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
उठेको पैसामा म त चल्दैछ ऐसामा, म त सुतेको उठेर पैसामा। छैन मैले त जर लगाएको पैसा फाल्छु, पैसा खो त। हजुर
तपाईँ अगाडि आउनु न, तपाईँ अगाडि आउनु न, तपाईँ अगाडि आउनु न।
हो पैसाको गोटा, पैसा फालिदिन्छु, पैसा दिन्छु म त के भन्थेँ, हो ढालिदिन्छु,
पैसाको बिट्टो
हानिदिन्छु।
Thank you.
तपाईँहरूलाई यस्तो रमाइलो लाग्यो।
रमाइलो खतरा लाग्यो माग्ने दाइको, एकदम खतरा लुक्स लाग्यो है। अनि यसको सर्वप्रथम यो केपीले चाहिँ बुझ्नु पर्नेछ है त्यसमा।
तपाईँहरूले यसरी हुटिङ गर्नु पर्यो कि माग्ने दाइ जहाँ पनि हुनुहुन्छ यहीँ आउनु पर्यो। ल हुटिङ गर्नु,
ल माग्ने हुटिङ गर्ने, ल
यहाँ आउनु।
ल ल माग्ने दाइ चाहियो,
चाहिएकै हो। माग्ने दाइ चाहियो,
चाहियो, चाहियो।
सुन्दै सुन्दैनन् त बा।
तपाईँहरूलाई होइन माग्ने राजा चाहिँ खासमा किन हेर्न मन लागेको थियो?
अलिकति कमेडी जस्तो नि लाग्यो।
कमेडीको लागि एकदम मन पर्छ
मेरी भाषा हेर्थेँ नि त पहिला, त्यस्तै त्यस्तै कमेडी लागेर हेर्न आएको कि, अनि अरे दामी नै रहेछ कि अहिले।
मेरी बासैमा हेर्दा र अहिले माग्ने राजामा हेर्दामा
धेरै त्योमा धेरै धेरै छ।
धेरै फरक छ,
माग्ने राजा कमेडी हेर्दा र रियल मान्छेले देख्दा एकदम फरक भ्यू लाग्यो होइन।
अनि माग्ने राजाको कुनै कुनैमा छ अलिकति सिरियसवाला छ नि, त्यो चाहिँ धेरै राम्रो छ कि।
त्यो भएर एकदम खतरा रियल देख्दा र अब फोटोमा देख्दा एकदम
धेरै फरक।
वर्षा शिवाकोटीको काम।
हजुर
वर्षा शिवाकोटी दिदीलाई एकदम खतरा लाग्यो। वर्षा दिदीलाई म धेरै लभ you नै भन्न चाहन्छु कि वर्षा शिवाकोटीलाई।
ल वर्षाजीलाई लभ you भन्दै हुटिङ गर्नु न आइपुग्नुहुन्छ।
आउनु
वर्षाजी I love you.
नभएर बस्दा
उचाल्नु पर्छ दाइलाई।
उचाल्नु पर्छ।
राजा जिन्दाबाद, बाबा बाबा।
जिन्दाबाद।
गीत गाउनु पर्यो जिन्दगी।
यसो औतिक गीत।
वर्षाजी पनि आउनु पर्यो।
राजा लडेर घाइते, राजा लडेर घाइते भयो भने प्रजा हुन्छ।
राजालाई लड दाइ, राजालाई लड।
वर्षाजी नि चाहियो। ल दिदी एउटा गीत गाउनु पर्यो। जिन्दगी चल्दैछ ऐसामा।
वर्षाजी।
अघिदेखि वेट गरेर बस्नु भएको छ होइन, के भयो?
तपाईँको बिग फ्यान।
एकदम म एकदम वर्षा दिदीको लागि एकदम बिग फ्यान है, लभ you नि चाहिँ भन्न चाहन्छु दिदी एकदम सरल।
अरू के अघि त कति धेरै कुरा गर्दै हुनुहुन्छ, अहिले
नर्भस भएर।
ए
अघि नर्भस भएर एक मिनटको नर्भस थियो त्यो।
नर्भस अगाडि अहिले देख्दा चाहिँ कस्तो लाग्यो?
एकदम खतरा लाग्यो, एकदम फिल्स नि राम्रो लाग्यो है। दिदीलाई देख्दा अब फोटोमा देख्दा भिडियोमा देख्दा
दाइ दाइ दाइ
बहिनी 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 चाहिँ भन्न सकिनँ है, दिदी नै हो है। अब त्यो अघि फोटोमा देख्दा एकदम उ लाग्छ, रियल देख्दा खतरा लाग्यो मलाई भन्न चाहन्छु। कङ्ग्रेचुलेसन दिदी। देखेको
हाम्रो माग्ने दाइ चाहिँ कस्तो लाग्यो त? राजा
दाइको लागि चाहिँ म बहुत विशेष बिग फ्यान हो, एकदम ठुलो बिग फ्यान हो दाइको लागि नि है। दुइटै मलाई एकदम मनपर्छ।
एकचोटि ल हुटिङ चाहियो माग्ने
हुटिङ भन्दा पहिला एउटा गीत गाउँ न, त्यही गीत।
ल ल दाइ ल गीत गाउँ ल।
सुतेर उठेको पैसामा।
ल जिन्दगी
चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको बर्चिनी
हानिदिन्छु, म त पैसाको पिल्टोले हानिदिन्छु। खै दिदी गएको तपाईँले? अनि गाउनु गाउने तपाईँले।
भाइलाई देखेर लजाएर सानो स्वर
लजाउनु पर्दैन।
भाइहरूलाई दिदीको स्वर सुन्न मन लागेको रहेछ होइन?
दाइको अरू पनि चल्न पाओस् एकदम।
उतातिर गएर चाहिँ बोल्न पर्ने
भाइहरूको माग मैले पुरा गरेँ नि होइन?
एकदम
के बवाल लाग्यो?
एकदम खतरा
बवाल छ, कमेडी छ।
के चाहिँ बवाल लाग्यो?
सबै बवाल छ।
पुरा
राजाको इमान्दारिता।
आफमा हेर्न आउँदा एकदम बवाल
बवाल, दामी दामी।
फिल्म एकदम राम्रो छ। 3 करोड जनताले सबैले हेर्नुपर्छ फिल्म है, सबैको सचेतना हुनुपर्छ है।
तपाईँले किन हेर्नु?
किनकि यो फिल्म एकदम देशप्रेमी पो छ र यो फिल्ममा सबैले हेर्नुपर्छ यो। ल thank you.
Okay, कस्तो लाग्यो
नेपाली जनता सबैले हेर्नुपर्छ। मिसन 84, मिसन 84, मिसन
कस्तो लाग्यो?
बवाल बवाल
दामी छ त।
दामी छ। हल्का होइन, धेरै भयो रमाइलो। हजुर
बब्बाल लाग्यो, बब्बाल।
एकदम रमाइलो, राम्रो फिल्म।
एकदम राम्रो, एकदम राम्रो। चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। Thank you.
एकदमै राम्रो लाग्यो, कमेडी अनि सन्देशमूलक है, अति नै राम्रो लाग्यो, मनोरञ्जन भयो। म फ्यामिलीसँगै आएको होइन, धेरै धेरै धन्यवाद टिमलाई है त। गीत चाहिँ त्यति आउँदैन, thank you है।
यो फोहोरी राजनीतिको लागि, जनचेतनाको लागि सबजनाले हेर्नुपर्छ र पुरानो नेताहरूलाई हराउनुपर्छ।
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम बबाल, एकदम राम्रो लाग्यो,
राम्रो लाग्यो,
राम्रो लाग्यो,
एकदम राम्रो। बवाल छ, बवाल छ। ए गीत आउँदैन।
अति सुन्दर, एकदम राम्रो, राम्रो छ, एकदम राम्रो छ, एकदम।
आज दोस्रो दिन हामीले देखिहाल्यौँ माग्ने राजाको लागि कति धेरै क्रेज छ, कति धेरै माया छ होइन। दाइ आज कस्तो लागिरहेछ यो माहौल? हामी माग्ने दाइबाट नै सुरु गर्न चाहे दाइ।
हजुर,
आज शनिबारको माहौल।
सर्वप्रथम विशेष गरी हिजो दिउँसोदेखि अहिले बिहानसम्म जुन हाउसफुलका हाउसफुल भएर जुन गराइदिइराख्नु भएको छ दर्शकहरू, सबभन्दा पहिला उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो हाउसफुल हुनका लागि सहयोग गर्नुहुने, जसले टिकटक बनाइदिनु हुने, विभिन्न सेयर गरिदिनु हुने, हामीले चाहिँ भदौ 6 गते लाग्दैछ भन्ने कुरा सेयर गरिदिनेहरूले पनि ठुलो सहयोग, ठुलो हात छ त्यसमा। र जो जो सम्पूर्ण मिडियाहरू सबैजनालाई पहिला सुरुमा आभार व्यक्त गर्न चाहन्छु। र हिजोदेखि विशेष गरी आज बिहानसम्म पनि हामी दौडेका दौडै छौँ, हाउसफुल भइरहेछ, दर्शकहरू निस्किनुहुन्छ, हामी जान्छौँ, उहाँहरूलाई धन्यवाद भन्छौँ, फोटो खिच्छौँ, सामाजिक सञ्जालमा लेखिदिनु होला, जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला, राम्रो लागे राम्रो लेखिदिनु होला, नराम्रो लागे नराम्रो लेखिदिनु होला भनेर रिक्वेस्ट गरिरहेको छु। उहाँहरूको आशीर्वाद थापिरहेको छौँ। उत्तर अलि लामो भयो, छोटकरीमै धन्यवाद।
वर्षाजी, कस्तो लागिरहेछ माहौल तपाईँलाई चाहिँ?
एकदमै डेफिनेटली एकदमै इन्जोय गरिरहेको छु म। हामी पनि प्रत्यक्ष दर्शकहरूसँग पनि बसेर उहाँहरूसँगको फिडब्याकहरू पनि लिइरहन पाइराखेको छ। अनि फिल्मभित्रको कन्टेन्टहरू पनि यति मजाले इन्जोय गरिरहनु भएको छ उहाँहरूले। सो त्यो देख्दा चाहिँ एकदमै गुड फिल हुन्छ।
ऋषि दाइ खुसी हुनुहुन्छ नि तपाईँ?
अब सबैजना खुसी भए म किन दुखी हुने, म पनि खुसी छु।
हो?
मैले हाँस्ने सिनेमा बनाएको, खुसी हुने सिनेमा बनाएको, सबै दर्शकहरू खुसी हुनुभएको छ। मेरो आर्टिस्टहरू देख्नुभयो, हिरो हिरोइन, माग्ने राजा माग्ने रानी खुसी हुनुहुन्छ। मेरो डिस्ट्रिब्युटर यहाँ हुनुहुन्छ, सबैभन्दा खुसी भएर दाई यति ठाउँमा रातो भयो, यो भयो, यतिवटा हलमा भनेर भन्ने मान्छे खुसी हुनुहुन्छ। डेफिनेटली त्यो खुसीलाई कसरी व्यक्त गर्ने थाहा छैन, तर साँच्चीकै हामी सबैजना खुसी छौँ।
हो?
हजुर।
तर यता दाइ किन हो तपाईँ त मनदेखि खुसी देख्दिनँ त म।
म मनदेखि खुसी भन्दा पनि तपाईँको म यस्तो त्यो मलाई खास बोल्नु
उसको यस्तै हो, यस्तै हो, हल डुल्दा डुल्दै दारी काट्न भ्याउनु भएको छैन, त्यही भएर यस्तै हो।
ए हो, के हो दाइ खास कुरा?
सोध्नु सोध्नु यता
खास कुरा चाहिँ हो, हामीले सोचे भन्दा एकदमै राम्रो भएको छ। अब तपाईँहरूले देखि नै रहनु भएको छ। अब बाँकी कुरा हाम्रो यस्तो भयो उस्तो भयो यहाँ त्यहाँ भन्दा पनि अब भोलि पर्सितिर बक्स अफिसको एकदमै उ नै आइहाल्छ।
हजुर
एकदम हाम्रो टिम पनि खुसी छ, हल पनि भरिभराउ छ, सबै एकदम बवाल भइरहेछ। योभन्दा खुसी के हुने हो र, सबै राम्रो भइरहेछ।
दाइ, ऋषि दाइ तपाईँलाई चाहिँ के थियो दाइ फर्स्ट डे को आशा, अनि आज शनिबारको होइन, बढी त मान्छेहरूलाई शनिबारको बढी आशा हुन्छ होइन, दाइ कस्तो भइरहेछ आज शनिबारको माहौल हेर्दा चाहिँ?
होइन, यस्तो छ, हामीले यो बार त्यो बार भन्दा पनि हामी सिनेमा चल्नुपर्छ। हाम्रो सिनेमा चल्या छ। सुरुको दिनमा पनि अब के होला भन्ने कहीँ कतै लाग्यो होला, तर सिनेमा चल्छ भन्ने विश्वास थियो। आज त अब देशभरि एक ठाउँ दुई ठाउँ एउटा दुईवटा हल होइन, देशभरि।
दाइले तपाईँको के चोरिसक्नु भयो पछाडि?
होइन, मोबाइल बजे बजे गरेँ मैले, साइलेन्ट
मेरो मोबाइल भएछ।
गरेर राखिदिएको।
यति बधाईको यति यति यहाँ सुन्नु न, यति बधाई भनेर फोन आइरहेछ। ल हेरेँ नेपालभरिबाट सिनेमा, अस्ट्रेलियाबाट मैले सिनेमा हेरेँ, यति राम्रो सिनेमा बनाउनु भएछ भनेर मलाई स्केच गरेर पठाउनु भएको छ होइन।
हजुर
मैले खेले पनि त्यो फोटो पठाएको क्या मलाई। त्यो भनेको त खुसीको कुरा हो नि। फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, बधाई छ भन्नुहुन्छ,
हजुर भनेपछि तपाईँको डिरेक्सनको मात्र होइन एक्टिङको पनि तारिफ भइरहेछ।
सबै छ होइन। त्यो त रमाइलो जिस्काएको हो, एक्टिङ त जिस्केको हो नि, त्यो केही पनि होइन। सबैभन्दा ठुलो कुरा अहिले यो सिनेमा चल्ला, नेपाली सिनेमाको कसैले के सोच्थे थाहा छैन, अहिलेको स्टार भनेको केदार घिमिरे हो भन्ने कुरा प्रमाणित गरेर हाम्रो केदारजीले देखाउनु भएको छ। त्यही खुसी। तपाईँ स्टार हो
स्टार दाइ कतिवटा स्टार, के स्टार हो तपाईँ?
होइन? मान्छेहरूले मलाई अहिले स्ट्याटस मान्छेहरूले के लेख्नु भएको छ भने केदार घिमिरे भन्ने मान्छेले उसको धेरैवटा सिनेमामा सहायक पात्रको रूपमा खेल्ने मान्छे अहिले उसले नेपाल खाने गरी स्टार भएको छ र यस्तो भयङ्कर सिनेमा बनाएको छ भनेर स्ट्याटसहरू लेख्नु भएको छ होइन।
त्यसको लागि धन्यवाद छ।
त्यो भने त हामीले प्राउड गर्ने कुरा हो, आशीर्वाद हो, उहाँहरू सबैको आशीर्वाद हो।
भनेपछि अब खाएर दाइ अलिक मोटाउनुहुन्छ।
मेरो चाहिँ यस्तो छ, त्यसमा चाहिँ अब दाइ निर्देशक हुनुभयो नि त, मैले जति अभिनय गरे तापनि त्यो अभिनयलाई कसरी राख्ने, कुन ठाउँमा राख्ने, फिल्मलाई कस्तो बनाउने त उहाँको हात हुन्छ नि त। दाइलाई धन्यवाद छ धेरै धेरै। अहिले दर्शकले सन्तुष्ट हुनुभएको छ यो हेरेर। विशेष गरी चाहिँ म प्रहसन गर्ने मान्छे, म प्रहसन गर्ने मान्छेलाई चाहिँ के हुन्छ भने त्यो हाँस्ने चाहिँ धेरै भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर हजुर
यसको अलिकति पोलिटिकल टच पनि छ त्यहाँनिर, फिनिसिङ पनि राम्रो छ, कथा छ एउटा लामो कथा मजाको छ, तर मलाई हाँसोस् भन्ने हुन्छ। दर्शकहरू हाँस्नु भएको देख्दा हलभित्र सँगै बसेर हेर्न पाउँदा अत्यन्त खुसी लागेको छ।
दाइ अहिले चाहिँ अब यसरी स्टार भएर हिँड्दाखेरि अब भनिन्थ्यो नि त होइन, अरू बेलामा त माग्ने दाइलाई नि साइडमा राखिन्थ्यो, अहिले त तपाईँलाई नै हो फोकस, माग्ने बुढा भनेपछि माग्ने राजामै हो। त्यो हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ दाइ?
मलाई त त्यस्तो महसुस भएको छैन। हामी पहिला पनि अब तपाईँहरू नै हो मिडिया, हामी सँगसँगै हिँड्थ्यौँ होइन, हामी सबै मिलेर छक्का पन्जा गर्थ्यौँ होइन। 6 कान 6देखिको त्यो सिरिजहरूमा हामी सँगै हिँड्थ्यौँ, यसै गरी सँगसँगै नै, यसै गरी 5-6 जना मान्छे नै हुन्थ्यौँ।
हजुर हजुर हजुर
त्यस्तो मलाई महसुस त्यस्तो सेन्टर हो भन्ने छैन।
दाइ फरक प्रतिक्रिया के पाउनु भएको छ तपाईँले फ्यानहरूबाट, जुन रमाइलो लागिरहेछ तपाईँलाई सुन्दाखेरि पनि?
विशेष गरी चाहिँ फ्यान नभनौँ न, मलाई माया गर्ने मान्छेहरू चाहिँ अब गीत गाम भन्नुहुन्छ, उहाँहरूलाई गीत कण्ठ हुन्छ।
तपाईँलाई माया गर्ने।
म त सुतेर उठेको पैसामा जिन्दगी चल्दैछ ऐसामा भन्नुहुन्छ, हामी पनि हो हो सँगसँगै गाउँछौँ हिँड्छौँ, त्यस्तै नै भइरहेछ।
हजुर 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 ऋषि दाइ के छ त तपाईँलाई आशा अब?
होइन, आशा भन्दा पनि अब विश्वास छ, अझ आशीर्वाद दिनुहुन्छ, अझ प्रेम दिनुहुन्छ, हामी सबैजनालाई, हाम्रो टिमलाई सबैले माया गरिदिनुहुन्छ। त्यही हो विश्वासहरू के नै छ र। हामीले कसैको मन
सबैको मनमा राज गर्ने गरी सिनेमा बनाएको छौँ, सबैको मनमा राज गरेका छ। अझ जो जसले हेर्नु भएको छैन उहाँहरूले आएर हेरिदिनु हो भने उहाँहरूको मनमा पनि हाम्रो माग्ने राजाले राज गर्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यही हो, खुसी छु। अब त्यो मैले शब्दमा कसरी बयान गर्नु।
वर्षाजी, अडियन्सहरूको माग अब तपाईँ र माग्ने दाईको अलि रोमान्स कम भयो भन्दै हुनुहुन्थ्यो।
ए हो र?
भनेपछि उहाँहरूले अझ धेरै हेर्न चाहनु भएको थियो।
अब यो त अब एउटा ट्रेलर मात्रै होला भनौँ, रोमान्स पार्टमा चाहिँ होइन, फिल्म आउनै बाँकी छ अर्को।
ए
अर्को सिनेमा आउँछ नि त।
त्यस अडियन्सले सबै सबै पाटो नै मन पराउनु भएको छ जस्तो लाग्छ मलाई पनि। पर्सनली पनि जति छ एकदमै राम्रो छ भन्ने प्रतिक्रिया पनि आइरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै म चाहिँ सबै टिमको लागि नै एकदमै thank you भन्न चाहन्छु।
मलाई एउटा अनुरोध गर्न मन लाग्यो हजुरहरूको यो लोकप्रिय मिडियाहरू भएको बेलामा चाहिँ विशेष गरी दर्शकहरू चाहिँ आउँदाखेरि चाहिँ कतिजना चाहिँ त्यो चलचित्र लागेको आधी घन्टासम्म पछाडि आइरहनु भएको देख्छु कि 15 मिनट पछाडि, आधी घन्टा पछाडि पनि उहाँहरू हस्याङ फस्याङ गर्दै आउनुहुन्छ।
हजुर भन्नु।
उहाँहरूले टिकट काट्नु भएको छ, पैसा तिरिसक्नु भएको छ, त्यो अगाडिको कथा छुटेपछि के भएको थियो बुझिँदैन, चलचित्र बुझिँदैन होइन। त्यस्तो भयो भने त्यो भएर त्यो बुझ्नका लागि आफ्नो पैसाको सदुपयोग गर्नका लागि समयमा आउनुहोस् भन्छु। त्यसपछि त्यो बिचमा हाफ टाइम हुन्छ नि, त्यो बेला पनि गएर धेरै अलमल गर्ने, उतै हराउने, अनि फेरि खाजासाजा बोकेर आउँदै गर्दाखेरि चाहिँ ढिला हुने, कथा छुट्ने हुन्छ। त्यस्तो नगरेर सही सदुपयोग गरेर सही समयमा आएर हेर्नु होला भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ, तपाईँलाई इन्डस्ट्रीमा कसलाई फिल्म देखाउन मन छ, एकदम धेरै इच्छा लागेको चाहिँ?
म त सबैजनालाई
हो,
स्पेसल्ली कसलाई रिकमेन्ड गर्नुहुन्छ?
धेरै जसो चाहिँ अब मलाई आशीर्वाद दिनुहुने नै हुनुहुन्छ। म एकदम सिनियरहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो, सबैलाई आदर सत्कार एकदमै गर्ने मान्छे, म भुइँ मान्छे नै हो। सबैजनालाई देखाउन मन छ, सबैले माया गर्नु।
केदार दाई जस्तो अलि रमाइलो पनि जस्तो फिल्ममा वर्षाजीलाई अब गालामा किस पनि गर्नुभएको छ होइन, त्यो गर्दा कतिको गाह्रो भयो त्यो टेक खानु?
हजुर, त्यो चाहिँ त्यो दिन मेरो ठुलो दशा हो।
कति गाह्रो भयो।
दशा भन्दा नि दाइले त अस्ति मलाई इन्टरभ्यूमा त्यो गालामा मात्रै गर्नुभएछ, अर्कै कुरा गर्नुभएको थियो।
त्यो हामीलाई पनि थाहा नभएको कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
हामीलाई थाहा नभएको के रहेछ त खास त्यो के रहेछ?
हजुर, त्यो त
होइन होइन, त्यो चाहिँ मन सक्दिनँ भन्नुभएको उहाँले, त्यो चाहिँ गर्न सक्दिनँ भन्नु।
ए होइन, उहाँलाई जस लास्टमा कुरा सुन्दा इच्छा छ जस्तो लाग्यो, जब पनि कुरा गर्नुभएको थियो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ए हजुर हजुर,
जे होस् अब त्यो किस खाने सिन पनि हो, त्यो पर्फेक्ट भएन जस्तो लाग्यो।
ठिक छ,
अहिले चलचित्रमा हेरौँ,
किन अहिले प्र्याक्टिस गर्ने हो त दाइ?
एकदम खुसी लाग्यो, चलचित्र लागिरहेको छ। चलचित्र
अब भदौ 6 गते माग्ने राजा भन्नु मिलेन।
भन्न हिजो अस्ति भइसक्यो, अहिले अपार भिडका साथ चलिरहेछ। यो अपार भिड गराइदिनु हुने सबैलाई धन्यवाद छ।
केदार दाई जस्तो तपाईँको अभिनयको पनि निकै तारिफ भएको छ होइन, तपाईँको विशेष गरी डायलगहरूको निकै तारिफ भएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यसमा चाहिँ त्यो डायलग बोल्नको लागि चाहिँ त्यो डायलगको भोको मान्छे हो म एकदम। अब डायलग पनि अझ मेहनत गरेर लेख्नुपर्छ भन्ने नै हुन्छ। विशेष गरी मेरो अलिकति निखारिएको एक्टिङ पछाडिको रहर भन्ने कि खुबी भन्ने कि के भने पनि डायलग नै मलाई एकदमै रहर लाग्छ, मलाई राम्रो डायलग बोल्न।
त्यो डायलगहरू तपाईँ आफै लेख्नुभएको हो कि सामिप्य जीवन?
त्यसमा सामिप्य सरले नै भन्नुभएको छ, अब केही मैले सघाएको नि होला, केही उहाँले लेखेको पनि होला। अब मुख्य कुरा चाहिँ एकजनाले काम गर्दाखेरि एकजनाको नाम हुन्छ, अरू सघाउनेहरू पनि हुन सक्छन् त्यसमा, तर जसको नाम हुन्छ त्यसको क्रेडिट चाहिँ उहाँलाई नै दिनुपर्छ हामीले।
ओके, यता लास्टमा अन्तिम प्रश्न दाइ, आज माहौल कस्तो छ? हिजो र आजको यसो आङ्कलन गरेर कति जति भएको छ भनेर भन्न मिल्छ दाइ?
कति जति भन्ने भन्दा पनि अब यो सबैतिर देशभर नै हाम्रो एकदमै तपाईँको हिजो फ्राइडे 12 बजे पछाडिको सोहरू अलमोस्ट सबै हाउसफुल छ।
अब रातै रातो भएपछि त अलिअलि थाहा हुन्छ नि त दाइ। हजुर,
आज त बिहानदेखि नै अब भरे रातिसम्मको अहिले नै टिकट नपाउने अवस्था धेरै हलहरूमा हामीले देखिरहेको छौँ। अब रह्यो कुरा यो व्यावसायिक कुरा चाहिँ मैले यहाँ अहिले फ्याट्ट यति 2 दिनको यति यस्तो हुन्छ भन्नुभन्दा पनि यो अब अहिले यो बक्स अफिसको भोलि तपाईँहरूले आफै हेर्नु होला।
होइन रातै रातो हुँदा त अलिअलि अनुमान गर्न सकिन्छ नि भनेको।
अनुमान त अलिअलि मात्रै होइन, लगभग मोटामोटी हुन्छ। तर मैले भनेको कुरालाई अहिले यो त्यो भन्ने कुरालाई पनि यसलाई धेरै लामो बनाइरहनु भन्दा पनि जे हो हामी तपाईँहरूलाई चाहिँ हामी एकदमै चाहिँ विकास बोर्डको भोलि पर्सिमा एकदमै देखाइ नै दिइहाल्छौँ।
हजुर,
तपाईँहरूले सर्लक्कै हेर्नै सक्नुहुन्छ भनेपछि यो मैले बोलिरहनु जरुरी नै छैन।
होइन करोड क्लब त पार गरिसक्यो नि।
करोड क्लब अथवा 2 करोड यो त्यो भन्ने कुरा भोलि सर्लक्क तपाईँहरूले आफैले हेर्दाखेरि एकदम आनन्द लाग्छ। अब तपाईँलाई योभन्दा अरू कुराहरू भनेको चाहिँ अब हलभित्र हल भिजिट सबैतिर तपाईँ आफै देखिरहनु भएको छ। अब मैले यति उति भन्नै पर्दैन, सर्लकै देखिने कुरा छ, यो एकदम फेयर हुन्छ, सबै कुराहरू आइहाल्छ। यति उतिमा अहिले हुने छैन।
किन दाइ केही भन्न आउनु भयो?
अन्तिममा गीत गाइदिनु पर्यो दाइ।
होइन, वर्षा अर्को हलमा जाने कुरा भइरहेको छ, त्यो भएर त्यो चाहिँ दर्शकसँग हुँदा अझै रमाइलो हुन्थ्यो।
यो अन्तिममा अब गीत गाइदिनु अब दर्शकहरू अहिले हुनु होइन।
हजुर, जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
दाइ अलि यस्तो यो भएन, यो एकदम स्याड तरिकाको एनर्जी छैन।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
दाइ खुसी खुसी अनुहारमा स्माइल, स्माइल दाइ smile.
Thank you very much, thank you, thank you, thank you.
दाइ लास्टमा अलिकति स्माइल ल्याउँदै त्यो खुसीको साथ। ल अब गाउनु दाइ। अब
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
डिस्ट्रिब्युटर पनि गाउने क्या
होइन, तर यो त एनर्जी नै मिलेन कि कहाँ माग्ने राजाको एनर्जी यतिसम्म मात्रै छ र कहाँ एनर्जी त म्याचै खाएन दाइ।
बहिनी, त्यो पर्दामा हो।
लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा।
सुन्नेको कराइमा।
नमस्कार, धन्यवाद छ।
हस्
अब हामी अर्को हलमा जानु छ दर्शकहरूलाई।
हस् हस्, thank you so much. यति धेरै माया पाइराख्नु भएको छ, अझ माया सफलता मिलोस्।